आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नमस्कार। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणबाट बेलायत, आयरल्यान्ड र माल्टामा पनि प्रभाव पारेको कुरा हामी सबैलाई विदितै छ। यस महामारीको संक्रमण र प्रभावबाट बच्न हामी सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सदाझैँ एकता, समझदारी, सद्भावना र सहकार्यको निम्ति म हार्दिक अनुरोध गर्दछु। विपत्तिको यो घडीमा हामी सबै नेपालीहरूले आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ भन्ने पवित्र भावना राख्नु परेको छ। सङ्कटको यो अवस्थामा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा परेको मनोवैज्ञानिक असर र समस्याहरूका बारेमा नेपाली राजदूतावास सचेत रहेको छ। नेपालबाट आई विभिन्न विश्वविद्यालयहरूमा अध्ययनरत नेपाली विद्यार्थीहरू, पर्यटक भिसामा आउनुभएका नेपालीहरू लगायत यहाँ स्थायी बसोबास गर्नुहुने वृद्ध वृद्धाहरूका सुरक्षाका सम्बन्धमा नेपाली राजदूतावास गम्भीर रहेको छ। सङ्कटपूर्ण यस घडीमा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूबीच सूचना आदान प्रदान, सम्पर्क, संवाद र समन्वय गर्न मेरो नेतृत्वमा नेपाली राजदूतावासले बेलायत, आयरल्यान्ड र माल्टामा समन्वय समिति गठन गरी कार्य गरिरहेको छ। विपदको यो समयमा बेलायत, आयरल्यान्ड र माल्टावासी समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सुरक्षित र संयमित रहन एवं एकजुट भई एक अर्कालाई सद्भावना, सहभावना र सहयोग गर्नुहुन म हार्दिक अपिल गर्दछु। विशेष गरी वृद्ध उमेरका बुवा आमाहरू, विद्यार्थी भाइबहिनीहरू एवं साना बालबालिकाहरूप्रति विशेष ख्याल गर्नुहुन पनि अनुरोध गर्न चाहन्छु। आफू रहेका मुलुकहरूका सरकार र नेपाल सरकारले लागू गरेका नीति नियम र निर्देशनहरू पालन गर्नुहुन पनि म अनुरोध गर्दछु। यस घडीमा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सचेतना जगाउने तथा सहयोग गर्ने कार्यमा सक्रिय गैर आवासीय नेपाली सङ्घ लगायत बेलायत, आयरल्यान्ड र माल्टामा सञ्चालित सबै नेपाली सङ्घ संस्था र समाजहरू एवं स्वयंसेवक महानुभावहरूमा नेपाली राजदूतावासको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। बेलायत लगायत विभिन्न मुलुकहरूमा सञ्चालित सबै नेपाली सञ्चार माध्यमहरूले निर्वाह गर्नुभएको गहन र सकारात्मक भूमिकाका लागि नेपाली राजदूतावासको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अत्यावश्यक सम्पर्क, सूचना आदान प्रदान र समन्वयका लागि हामीले नेपाली राजदूतावास सातै दिन खुल्ला राखेका छौँ। शनिबार र आइतबार समेत हामीले राजदूतावासको सञ्चार सम्पर्क खुल्ला गरेका छौँ। अत्यावश्यक र जरुरी कार्यहरूका लागि सबै नेपालीहरूले सम्पर्क गर्न सक्नुहुनेछ। विपत्तिको यो घडीमा नेपाली राजदूतावास नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको साथमा छ र सधैँ रहनेछ भन्ने वचनबद्धता प्रकट गर्दै बेलायत, आयरल्यान्ड र माल्टामा रहनुहुने समस्त आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुस्वास्थ्यको कामना गर्दै संयम, धैर्य र एकताका लागि पुनः अनुरोध गर्दछु। धन्यवाद।